फ्रिडम फोरमको प्रस्तुती फ्रिडम चौतारी पोडकास्टको यो अर्को भाग। आज पनि हामी द्वन्द्वकालीन नेपाली प्रेस र द्वन्द्वका नाममा स्वतन्त्र प्रेसमाथि भएका निर्लज्ज हमलाको प्रसंगहरू जोड्दैछौँ। माओवादी सशस्त्र द्वन्द्व सुरु भए यता मारिएका तथा बेपत्ता पारिएका पत्रकार अनि सञ्चारकर्मीमध्ये धेरै पत्रकारको हत्याको घटनाबारे अझै अनुसन्धान भएको छैन। तत्कालीन माओवादी द्वन्द्व सुरु भएदेखि अहिलेसम्म विभिन्न बहानामा मुलुकभर 25 जना सञ्चारकर्मीको हत्या भएको छ र 3 जना बेपत्ता छन्। यसमा नेपाल पत्रकार महासंघको आफ्नै अभिलेख होला, तर पनि अहिलेसम्म 7 जनाको मुद्दा मात्रै अदालतसम्म पुगेको छ। बाँकी हत्या अनि बेपत्ताका घटना कानुनको दायरामा अझै पूर्ण रूपमा आउन सकेका छैनन्। यस्ता जघन्य अपराधमा संलग्न अपराधीले सजाय नपाउँदा दण्डहीनता चाहिँ मौलाएको छ। अझ विस्तृत शान्ति सम्झौता भएपछि उल्टै कतिपय पत्रकार हत्याका घटना राजनीतिक हो भन्दै अनुसन्धान हुँदाहुँदै तत्कालीन सरकारहरूले फिर्ता लिएको अनुभव पनि छ। 2052 सालदेखि 2063 साल मङ्सिर 5 अर्थात् विस्तृत शान्ति सम्झौता हुँदाको दिनसम्म 14 जना पत्रकार द्वन्द्वका नाममा मारिएका थिए। तर विस्तृत शान्ति सम्झौता भएपछि पनि पत्रकार अनि सञ्चारकर्मी मारिने क्रम चाहिँ रोकिएन। 63 साल मङ्सिर 5 पछि उमा सिंह, वीरेन्द्र शाह, जमीम शाह, अरुण सिंघानिया, जेपी जोशी, रोहन चौधरी, देवीप्रसाद धिताल अनि पुष्कर बहादुर श्रेष्ठ गरी 9 जनाको हत्या भएको छ। यही विस्तृत शान्ति सम्झौतापछि तराई मधेसमा चर्किएको आन्दोलनका क्रममा महोत्तरीको जलेश्वरमा प्रहरीको गोलीबाट मारिएका पत्रकार रोहन चौधरी। सीमाङ्कन सम्बन्धी विषयको विरोधमा तत्कालीन मधेसी मोर्चाले आन्दोलन गरिराखेको थियो। आन्दोलनको समाचार सङ्कलन गर्न महोत्तरी सदरमुकाम जलेश्वर पुगेका युवा पत्रकार रोहन चौधरी प्रहरीले प्रहार गरेको गोली लागेर ज्यान गुमाए। 72 साल भदौ 23 गते भएको यो हिंसात्मक झडपमा मारिएका जलेश्वर नगरपालिका 7 बजराहीका 17 वर्षीय रोहन चौधरी, 60 वर्षीय रेडक्रसकर्मी तथा क्रियाशील अर्का पत्रकार गणेश चौधरी चाहिँ एकै परिवारका सदस्य हुन्, जसको हत्यामा संलग्न कसैले पनि आजका दिनसम्म न्याय पाएको छैन।
तर त बुवाको त यति अब यति रोहनको हजुरको ट्युसन पढेर निस्किँदै थियो। ट्युसन पढेर निस्किँदाखेरि हजुरको त्यो अब भिडभाड त्यो बजारमा थियो, यिनीहरूलाई केही थाहा थिएन। थाहा नभएको बेलामा हजुरको त्यो अब आँसु ग्यास चल्दाखेरि उनीहरू यति बजरङबलीको मन्दिरतिर सर्न लागेको थियो। त्यो त्यहाँ जाँदाखेरि त्यो गुम्बा पुलिसले पिस्तोलले उसलाई हान्यो। हान्दाखेरि चाहिँ म त काठमाडौँ केसी इन्जिनियरिङ कलेजमा थिएँ। ठ्याक्कै 5 मिनटपछि मैले थाहा पाएको थिएँ त्यति बेला। त्यो थाहा पाएपछि अब अङ्कलको यदि मेरो यति स्विच अफ गरिदिएँ मैले, अङ्कलको फोनमा नन स्टप फोन आउन लाग्यो। फेरि त्यतिकै बेला हामी त्यो एउटा श्याम ढुङ्गेल भन्ने हाम्रो इन्जिनियरिङ कलेजमा इलेक्ट्रिसियन सँग लगाएर त्यतिकै बेला हामी यति जलेश्वरतिर हिँड्न लाग्यो। बर्दिवाससम्म त्यति बेला गाडी आइरहेको थियो। घर आउँदाखेरि अब सबै बाटो साटो त्यति बेला सबै बन्द थियो। घर आउँदा फेरि मोटरसाइकलमा गली गली बाटो भएर हामी घर पुगेको थियौँ। त्यहाँ आएपछि त अब त त्यसको आमाले रुइराखेको थियो एक्लै घरमा त्यसले। सानो छोरा पनि जनकपुरै त्यो मामा कहाँ थियो, त्यो त्यहीँ जनकपुरै पढ्थ्यो त्यति बेला। त्यो त सानो सानो फुट्दैछ अहिले 11-12 वर्ष जति भयो। अब त्यो यहाँ आएपछि त्यसको 23 गते रोहनको घटना भएछ। यो 25 गते बुवा बेलुकातिर त्यो सानो एउटा रतबारा यो बजार लाग्ने त्यो केही यति सामान लिनको लागि त्यो यति माटो भारोहरू लिनको लागि जानुभएछ। त्यति बेला त्यो सशस्त्रको गाडीले त्यहाँ गएर बुवालाई गोली त्यहाँ हान्नुभएछ। जति बेला बुवा पत्रकार त जनवाणी पत्रिका निकाल्थ्यो, हामी त्यो सानो यो बच्चे थियो त्यो पत्रिका हामी पनि हेरेको थियो। त्यति बेला नै यति जनकपुर अञ्चलमा त पत्रकारै त्यति बेला थिएन हजुरको। बुवा एक्लै हुन्थ्यो, अञ्चलाधीशहरू हुनुहुन्थ्यो र अञ्चलाधीश आउँदा जलेश्वर यति जनकपुर अञ्चलमा त हाम्रो जलेश्वरै पहिला बसवारामा बस्नुहुन्थ्यो।
उहाँ आउँदाखेरि त हाम्रै बुवासँग नै सबै कुरा त्यो उहाँहरूले थाहा पाउनुहुन्थ्यो। यो त्यति बेला यो बुवाले तर अब यो न्याय त अब के न्याय पाउने हजुरलाई पनि थाहै छ। जति जे गरेर अस्ति पनि त्यो सिडिओ अफिसमा जाँदाखेरि त्यो जुन माइनिङ त्यो भएको थियो, सम्झौता भएको थियो, त्यो पेपरै छैन, पेपरै च्यातिसकेको छ त्यहाँबाट।
महोत्तरीको जलेश्वरमा प्रहरी र प्रदर्शनकारीका बीचमा झडप हुँदा प्रहरीको गोली लागेर रोहन चौधरी सहित अमित कपार, राम विवेक यादव, वीरेन्द्र बिच्छा, रामशिला देवी मण्डल र गणेश चौधरीको ज्यान गएको थियो। घटनामा राज्यबाट ज्यादती भएको भन्दै छानबिनका लागि सरकारमाथि त्यतिबेला चौतर्फी दबाव पनि पर्यो। तत्कालै सरकारले तराई मधेस थरूहट आन्दोलनका क्रममा भएको घटनाका विषयमा सत्य तथ्य पत्ता लगाउनका लागि पूर्व न्यायाधीश गिरीश चन्द्र लालको अध्यक्षतामा उच्च स्तरीय छानबिन आयोग पनि बनायो। संविधान जारी हुनु पूर्व अनि संविधान जारी भएपछि मधेस तथा थरूहटमा भएका आन्दोलनका क्रममा भएका हत्या, हिंसा, तोडफोड, आगजनी अनि मानवाधिकार हननका घटनाबारे यो आयोगले स्थलगत जानकारी पनि लियो। आयोगका अध्यक्ष गिरीशचन्द्र लाल सहित सदस्यहरू सूर्यप्रसाद कोइराला, नवराज ढकाल, सुखचन्द्र झा, सुजन लोकचन सहित आयोगका कर्मचारीहरू महोत्तरी पुगे। घटनास्थलको स्थलगत निरीक्षण भयो। न्याय पाउने आशासहित पीडित परिवारले गुनासो पनि सुनाए। तर घटना भएको 3 वर्ष पुग्न लाग्दा समेत परिवारको न्याय पाउने अपेक्षा अनि पीडकलाई कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने पीडितको माग अझै सम्बोधन भएको छैन। मधेस तथा थरूहटमा भएका मानवाधिकार हनन सम्बन्धी घटनाको निरीक्षण, प्रमाण तथा उजुरी सङ्कलन र सरोकारवालासँग विमर्श गरेर फर्किएको आयोगमा सयौं उजुरी यो बीचमा दर्ता पनि भए। तर अहिलेसम्म राज्यले पीडितका उजुरी र पीडकका ज्यादती छानबिनमा निष्पक्ष भूमिका खेल्न नसकेको पीडित परिवारको भनाइ छ।
न्याय त के पाउने, न्याय त अब यदि हाम्रो यो देशमा त के न्याय पाउँछ? रेशम चौधरीको घटना, अब टिकापुरको घटना हजुरलाई थाहै छ। अब त्यत्रो जनता मर्दाखेरि न्याय नहुने, त्यहाँ एउटा यदि प्रहरी मर्दाखेरि आजीवन कारागार हुन्छ। अब त्यसमा यदि त्यो हजुरको त प्रत्यक्षै कुरो चाहिँ हिजो अस्ति नै सर्वोच्च अदालतले यति त्यो जिल्ला अदालतले फैसला यति त्यो सुनाएछ। अब हामी त के अब त्यतिकै घरमा अहिले त्यो काठमाडौँ केसीमा त्यति बेला कति हजुरको 14-15 वर्ष त्यहीँ बसेको थियो। सेन्ट्रल लाइब्रेरी पनि 12-13 वर्ष बसेको थिएँ। 26-27 वर्ष काठमाडौँ मैले आफै अङ्कलसँग यो सँगै यो बिताएको र त्यतिकै बेला त्यो हजुरको म काठमाडौँ छाडेँ।
अहिले अब तपाईँले भन्नु न, यो धेरै कुराहरू आइरहेछ, तपाईँले मुद्दा कहीँ राख्नु भएको छ अथवा के गर्नु भएको छ, त्यसको के भइरहेछ, के तपाईँलाई जानकारी छ?
हजुरको यदि मुद्दा हामी त्यहाँ हाम्रो जलेश्वर एसपी अफिसमा हालेको थियो, तर त्यो मुद्दाको केही छिनोफानो हाम्रो यो केही पनि भएको छैन। किटान जारी नै गरेको थियो, तर त्यो कागज पनि अहिले यो हामीसँगै नै छ, तर यो केही सुनवाई छैन।
महोत्तरीको जलेश्वरमा 72 साल भदौ 23 गते प्रहरीको गोली प्रहारमा परिवारका 2 सदस्य गुमाएपछि आजसम्म न्यायका लागि भौतारिरहेका बाँचिरहेका पत्रकार रोहन चौधरीका बुबा विनय चौधरी। मधेस आन्दोलनका क्रममा महोत्तरीमा प्रहरीको गोली लागेर 17 वर्षीय रोहन चौधरी, 60 वर्षीय रेडक्रस कर्मी गणेश चौधरी, महोत्तरीको तत्कालीन महोत्तरी गाउँ विकास समिति 5 का 22 वर्षीय राम विवेक यादव, पिगौना 5 का वीरेन्द्र बिच्छा, जलेश्वर नगरपालिकाका 14 बखरीका मुसबा भनिने अमित कापर र हात्तीलेट 9 घर भएकी 36 वर्षीय रामशिला मण्डलको मृत्यु भएको थियो। उनीहरूलाई नियन्त्रणमा लिएर सुरक्षाकर्मीले गोली हानेको दावी मृतकका परिवारजनले अहिले पनि गर्न छाडेका छैनन् अनि अपराधमाथि कारबाही हुनुपर्छ, अपराधीलाई दण्डित गर्नुपर्छ भन्दै पीडित परिवारले तराई मधेस थरूहट आन्दोलनका क्रममा भएको घटनाबारे सत्य तथ्य पत्ता लगाउन गठित पूर्व न्यायाधीश गिरीशचन्द्र लालको अध्यक्षताको आयोगलाई समेत उजुरी दिएका छन्। तर न सरकारले कुनै सहयोग गरेको छ, न त मधेसी मोर्चाका नेताहरू नै यसप्रति अहिले चासो देखाउने फुर्सदमा छन्।
पीडितहरू भावुक बन्दै भन्छन्, आयोगमा उजुरी हालेको थियौँ, परिवारका सदस्यहरू अहिलेसम्म पनि न्यायको पर्खाइमा बसिराखेका छौँ, तर न्यायका लागि हार गुहार मागिरहँदा पनि न्याय कसले दिने अहिलेसम्म अत्तो पत्तो छैन। न्यायिक छानबिनका लागि गठित आयोगको प्रतिवेदनसम्म लुकाएर राखिएको छ भने पीडितहरू न्याय माग्न अब कहाँ जाने? के यो दण्डहीनताको चरम रूप होइन? फ्रिडम फोरमको प्रस्तुति फ्रिडम पोडकास्टमा हामी दण्डहीनता अन्त्यका लागि राज्यलाई जिम्मेवार र जवाफदेही बनाउन निरन्तर द्वन्द्व पीडितका आवाज यसै गरी उजागर गरिरहनेछौँ।